नेपाल भ्रमण 2020 को चाहिँ आजदेखि हामीले 31st यो टुरिज्मको मेन हब ठमेलदेखि हामीले स्टार्ट गऱ्यौँ।
आज नेपाल भ्रमण वर्ष 2020 को औपचारिक सुरुवात भइरहेको छ। अहिले हामी ठमेलमा आएका छौँ। उद्घाटन समारोहमा हामी तपाईहरूलाई प्रत्यक्ष रूपमा देखाउन चाहन्छौँ।
दर्शकवृन्द, अहिले हामी ठमेल स्थित पर्यटन बोर्डको आज भिजिट इयर 2020 को आज न्यु इयर इभमा छौँ। अहिले हामीसँग ठमेल पर्यटन बोर्डका वरिष्ठ उपाध्यक्ष गीता गुरुङजी हुनुहुन्छ। स्वागत छ गीताजी यहाँलाई मुगलानी अनलाइन टिभीमा।
नमस्ते, म मुगलानी खबरलाई म धेरै धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु र यो नयाँ वर्षको शुभकामना पनि दिन चाहन्छु तपाईँलाई। Thank you.
गीताजी, पर्यटन वर्ष सफल बनाउनको लागि लागि पर्नु भएको छ, यहाँलाई यहाँको कार्य सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु। यसमा मुगलानी अनलाइन खबर मार्फत तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ यहाँ हेर्नुभएको यो मुगलानी खबर हेर्नुभएको सम्पूर्ण महानुभावलाई, यहाँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ म सम्पूर्ण नेपाली दाजुबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो नेपाल भ्रमण 2020 को चाहिँ आजदेखि हामीले 31st यो टुरिज्मको मेन हब ठमेलदेखि हामीले स्टार्ट गऱ्यौँ र यहाँ सबैलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ सबैजना आफ्नो तर्फबाट आफ्नो ठाउँबाट चाहिँ यो भिजिट नेपाल 2020लाई प्रमोट गर्नलाई सक्दो हामीले चाहिँ अब यो 20 लाख पर्यटक भित्राउने हाम्रो योजना छ, तर योभन्दा पनि 20 लाखभन्दा नि धेरै पर्यटक भित्राउनलाई चाहिँ सबैले आफ्नो ठाउँबाट चाहिँ के भन्छ आह्वान गर्नु, त्यही भन्न चाहन्छु म। Thank you.
निकै तामझामका साथ कार्यक्रम सुरु गर्नुभएको छ। ठमेलमा मात्रै नभएर नेपाल सरकारले भिजिट 2020मा 20 लाख पर्यटन भित्र्याउने अभियान चाहिँ राख्नु भएको छ, राखेका छ। तर स्पेसली ठमेलमा कति पर्यटन भित्र्याउने र के के योजना तपाईँले राख्नु भएको छ, यसबारे प्रश्न पारिदिनुहोस् न।
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने टुरिस्ट भित्राउने भनेको आफ्नो ठाउँमा छ, तर ठमेलमा चाहिँ हामीले यो पूर्वाधारहरूलाई चाहिँ हामीले एकदम याद गर्नुपर्छ। जस्तै ठमेलमा भएको विकृतिहरूलाई हामीले व्यवस्थित गर्नुपर्छ र हामीले यो भनौँ न यो जुन 2019मा चाहिँ हामी इलेक्टेड भएर आएँ, त्यसपछि चाहिँ हाम्रो ठमेल पर्यटन विकास परिषदको अध्यक्ष प्रकाश नरसिंह राणाले चाहिँ हामीलाई विभाग छुटाउनु भएको छ र 17जना मेम्बर छ हामी। 17जनालाई चाहिँ 17वटा सेक्टरमा चाहिँ मेरो सेक्टर चाहिँ यो 2020लाई प्रमोट गर्नलाई 2 वर्षको लागि चाहिँ मलाई कोअर्डिनेटर बनाइदिएको छ। र म चाहिँ के भन्न चाहन्छु भने अब पर्यटक आएर आउनको लागि चाहिँ हामीले चाहिँ यहाँ ठमेलमा जति पनि विकृतिहरू छ, जस्तै अब सडक बालबालिका भयो, उनीहरूलाई कसरी व्यवस्थित गर्ने, जस्तै अब यो ढलको समस्याहरू छ, त्यसलाई कसरी व्यवस्थित गर्ने। र भर्खरै हामीले गएको महिना चाहिँ हामीले तारको, तपाईँले देख्नुहुन्छ पहिला तार पुरै तारको यो पुरै त्यसले गर्दा चाहिँ ठमेल कति कुरूप देखिन्थ्यो, तर अहिले तपाईँ ठमेल आउनुभयो भने तपाईँ तलबाट माथि हेर्दा खुला आकाश देख्न सक्नुहुन्छ। यो हाम्रो फर्स्ट स्टेप हो र पछि चाहिँ हामी फ्युचरमा चाहिँ अझै पनि व्यवस्थित गरेर जानेछौँ।
यति धेरै काम गर्नु पनि भएको रहेछ, काम गर्छु पनि भन्नुभएको रहेछ। तपाईँलाई के नेपाल सरकारको तर्फबाट के कति सहयोग प्राप्त गर्नुभएको छ?
अहिले भन्दा चाहिँ अब यो 2020 यो भिजिट नेपाल 2020 को भनौँ न हाम्रो यो राज्यको यो अब अफिस भनौँ न यहीँ छ, नजिकै छ, त्यहाँबाट हामीलाई डाइरेक्ट सपोर्ट चाहिँ भएको छैन, तर अब हामीलाई प्रदेश नम्बर 3बाट चाहिँ यो कार्यक्रमको लागि चाहिँ धेरै सहयोग गर्नुभएछ, त्यसको लागि चाहिँ म उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। हजुर,
तपाईँको कार्यकालका साथै तपाईँको यो अभियान टुरिज्म बोर्डको, ठमेल टुरिज्म बोर्डको अभियान सफल रहोस् भन्दै तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much, thank you so much.
आजको दिन गाउने दिन, आजको दिन शुभकामना साटासाट गर्ने दिन।
मेरो नाम लाम्की शेर्पा, मेरो घर सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वडा नम्बर 6।
हाम्रो जीवनशैलीहरू भएको छ।
म अहिले यहाँ ठमेलमा यस्तो शेर्पाको नाटकान देखाउनुको लागि बोलाउनु भयो, अनि हामीहरू नि सबै आइदिएको।
हाम्रो दाजुभाइहरू पनि बसिरहनु भएको छ। उहाँहरूले के गर्नुभएको छ भने अब यो भाषण कहिले सक्ने होला? उहाँहरूले अझ उज्यालो छेक्ने यहाँ साइन बोर्डहरू छन्, होर्डिङ बोर्डहरू छन्, पर्चा पम्पलेटहरू छन्, त्यसलाई पनि निमिट्यान्न पार्छौँ भन्नुभएको छ। त्यसमा पनि सफलता मिलोस् भन्ने हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। अमेरिका जस्तो हुनुपर्छ, युरोप जस्तो हुनुपर्छ, जापान जस्तो हुनुपर्छ। त्यो गर्नको लागि अब ठमेलमा फोहोर मैलाले पनि डाँडा काट्नुपर्छ। यहाँको प्रदूषण जति ठमेलबाट हट्नुपर्छ। त्यसको साथसाथै यहाँ फाक्क थुक्क गर्ने कुराहरू पनि रोकिनुपर्छ। यहाँ हर्न बजाउने कुराहरू, धुवाको मुस्रो फाल्ने कुराहरू, त्यो कुराहरू समेत म राख्न चाहन्छु। अब हाम्रो देशको भविष्य पर्यटनको विकाससँग छ। आज मैले देखिराखेको छु, पहिले मैले ठमेलमा धेरै पर्यटकहरू देख्थेँ। पर्यटक भनेको विदेशी पर्यटक।
अनलाइन टिभीमा।
हजुर, धन्यवाद। हजुर,
के तपाईँलाई यो पर्यटन वर्ष कतिको सफल होला जस्तो लागिरहेको छ?
अब यो यसमा त सबैको तह जुनसुकै अब ठाउँबाट पनि तपाईँ हामी सबैले मिलेर सबै मिलेर गऱ्यो भने सम्भव छ, असम्भव केही पनि छैन। तर पनि मान्छे अब अहिलेको समयमा सबै सेल्फिस मात्रै छ, आफ्नो मात्रै गर्न खोज्छन्। त्यही भएर यो नेपाल अधिराज्यबाट जुनसुकै ठाउँबाट पनि तपाईँको सबैको चाहिँ सहयोग मिल्यो, सहयोगको चाहिँ के अरे मिहिनेत मिल्यो भने चाहिँ सबै सम्भव छ। यसमा एकदमै राम्रो हुने चाहिँ प्रभाव सम्भावना देखिएको छ।
तपाईँहरू चाहिँ आफ्नो सांस्कृतिक झाँकीमा आउनु भएको छ, यसको आउनुको मतलब कारण चाहिँ के हो?
यो एउटा पहिला तपाईँको धार्मिक हिसाबले हेर्ने हो भने यो भोम्बो धर्म भन्ने छुट्टै थियो। अहिले चाहिँ यो चाहिँ एउटा बुद्धिस्ट धर्मको एउटा भनौँ न त्योसँग एउटा मिलेको अवस्था हो होइन। त्यो जस अब हाम्रो कल्चरमा यो भोम्बोहरू, यो झाँक्रीको चाहिँ एउटा कल्चर छ। अझै पनि हाम्रो चाहिँ एउटा यो यसले झाँक्रीहरूले चाहिँ यो बिरामीहरूलाई निको पार्ने भन्ने खालको एउटा आस्था पनि राख्ने कतिपय छ होइन। अहिले हुन त अब मान्छेहरूलाई यो शिक्षाले पनि अलिक परिवर्तन भएर अहिले चाहिँ त्यति आस्था राख्दैन, तर पनि आस्था राख्ने पुरानो मान्छेहरू कतिपय छन्। अरू त त्यस्तै।
हस्, ह्याप्पी न्यु इयर।
हस् हस्, धन्यवाद हजुरलाई।
खुल्न दिया भएर 10 लाखका चाहिँ नि व्यापारीहरू चाहिँ नि ल्याएर चाहिँ नि यहाँ चाहिँ ठुलो चाहिँ नि व्यापार गर्छु भन्ने चाहिँ नि जुन सोच चाहिँ नि हाम्रो गभर्मेन्टको छ, त्यो सोच चाहिँ नि बदल्नुपर्छ र यस्ता सानातिना चाहिँ नि कामको लागि चाहिँ नि नेपाली नै सक्षम छन्, त्यस कारण नेपालीलाई व्यापार गर्न दिनुपर्छ भन्ने चाहिँ नि मान्यताको साथ म यहाँहरूसँग बोल्छु। र जुन यो अहिले देखिरहेको छ तपाईँहरू नै माहौल हेर्नुहोस्, कुनै विदेशी एकजनाको अनुहार देख्न सक्नुहुन्न तपाईँ, यहाँ सबै नेपाली नेपाली छ। यसरी भिजिट 1999 भन्दा 20 सफल हुनुभन्दा असफल हुनुमातिर बढी धकेलिएको जस्तो लाग्छ मलाई।
यतिखेर हामी ठमेल स्थित छौँ।